नमस्कार, लोकपतेष्टमा यहाँहरूलाई स्वागत छ। म प्रकाश सुवेदी। स्वस्थानी चलिरहेको छ। हामीले स्वस्थानीका कथाहरू प्रत्येक दिन यहाँहरूलाई सुनाउने गरेका छौँ। आउनुहोस्, आजको कथा प्रारम्भ गरौँ। सुरुमा स्वस्थानीको प्रार्थना। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलबभुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ एकोनत्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले शाली नदीमा बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाइन् र हातमा लिई यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घरमा हुनुहुन्न, 12 वर्ष भयो, के जान्नु कता जानुभएको छ? उहाँलाई नखुवाई एक्लै कसरी खाउँ? कहाँ बसिरहनु भएको होला? दुई दुई रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनी 8 रोटीमा 4 रोटी नागले पाए। सो अपूर्व रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसो गरी खाउँ? म परदेश गएको 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भनी घरतर्फ आए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद रोटीको प्रभावले समुद्रको र शाली नदीको सङ्गममा दैव संयोगले ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो। नागिनीले बहुतै हर्ष माने, हे स्वामी, तपाईँ निष्ठुरी भई मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बगाई पठाएको यो अपूर्व रोटी पाएँ, तपाईँलाई नखुवाई म एक्लै कसो गरी खाउँ? दुई दुई रोटी बाँडी खाउँ भनी सबै ठाउँमा खोज्दै आएकी हुँ। अब मलाई सन्तोष भयो, खानु अवश्य भनी आफूले पाएको 4 रोटीमध्ये 2 रोटी दिइन्। त्योदेखि नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तँलाई नखुवाई कसो गरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला, घर जाउँ भनी आएँ। तेरो मुख देख्दा मलाई सन्तोष भयो, लौ खा भनी आफूले पाएको 4 रोटी दिए। दुवै स्त्री पुरुषले आपसमा बाँडीचुँडी गरी खाइसकेर नागिनी नागको काखमा बसी आनन्दले रही। नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएकोमा यसै रोटीको प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलिकै दिन इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त होउन्, शत्रुको नाश हवस् भनी अनेक आशिष दिए। नागिनी भन्छन्, हे स्वामी, त्यसलाई म पनि आशिष दिन्छु, जसले यो रोटी बगाई पठायो त्यसलाई नवग्रहले पीडा नगरून्, सधैँ त्यसदेखि प्रसन्न भई रक्षा गरून्। फेरि भूत प्रेत पिशाच राक्षस आदिले पनि पीडा गर्न नसकुन्, राज्यलक्ष्मी त्यसको वश परुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष कसैदेखि छुट्टी गएको भए चाँडो भेट हवस् भनी नाना तरहको आशीर्वाद दिए। यस्ता तरहले चन्द्रावती ब्राह्मणीलाई आशिष दिए। नाग नागिनी आफ्ना स्थानमा गए। तहाँ उपरान्त लावण्य देशका जनताहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै त्यस्तो तरहले बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि तिमी देवकन्या हौ कि विद्याधर कन्या हौ कि अथवा स्वर्गकी अप्सरा रम्भा हौ कि तिलोत्तमा हौ कि उर्वशी हौ, एक्लै किन यहाँ बसिरह्यौ भनी सोधे। ती जनताले भनेको सुनि चन्द्रावती भन्छन्, तिमीहरू को हौ? म देवकन्या अप्सरा कोही पनि होइन, यही वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी हुँ। साथै गोमा ब्राह्मणकी पुत्र नवराजकी स्त्री हुँ। जो स्वर्गका अप्सराहरू यस नदीको तीरमा आए श्री स्वस्थानीको व्रत गरेर मैले पनि उनैको संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरी रातभर जागा बसिरहेकी छु भनिन्। लावण्य देशका जनता आश्चर्य माने, गोमा ब्राह्मणीको पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा हो होइन, राजा छेउ भनौँ भनी सल्लाह गरी नवराज राजा छेउ गई, हे महाराज, चन्द्रावती ब्राह्मणीले भने कि यथार्थ कुरा सबै वृत्तान्त बताए। उनी शाली नदीको तीरमा बसेकी छन्, उनै हुन् होइनन् विचार गर्नुहोस्। यति जनताले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी, हे जनता हो, तिमीहरूले भलो भन्यौ, चन्द्रावती ब्राह्मणी मेरी स्त्री हुन्, अब तिमीहरू गई डाकी ल्याऊ भनी पालकी नाना वस्त्र र अलङ्कार पठाई दिइबक्स्यो। फेरि मन्त्रीवर्गलाई डाकी, हे मन्त्रीवर्ग, मेरी स्त्री चन्द्रावती शाली नदीको किनारामा आई बसेकी रहेछन्, उनलाई नाना वस्त्र अलङ्कार पहिराई नाच गीत वाद्य आदि गर्दै लावण्य देशका जनतालाई सोही ठाउँमा लिन पठाइदेऊ, म पनि परसम्म लिन जाउँला। हात्ती घोडा छत्र चमर इत्यादि तयार गर भनी हुकुम भयो। मन्त्रीले हवस् भनी सहरमा झ्याली पिटाई सम्पूर्ण जनता पछि लगाई आफू पनि गई बक्स्यो। जनताहरू चन्द्रावती छेउ पुगी प्रणाम गरी, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाउनुभयो र हामी आयौँ। यो पालकी वस्त्र अलङ्कार ल्याएका छौँ, चाँडै जाउँ भने। यस्तो कुरा सुनेपछि चन्द्रावती चाँडै तयार भई हिँडिन्। बाटामा चन्द्रावतीले स्वामीलाई देखी, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट हवस् भनी हिजो मात्र व्रत गरेकी थिएँ, आज प्रत्यक्ष पाएँ। हे करुणामय, तपाईँलाई कोटी कोटी नमस्कार छ। पापिनी नाउँ भए दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकनाथ, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म, तपाईँको सुदृष्टिले गर्दा ब्रह्माले चतुर्भुवन सृष्टि गर्नुभयो, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशकी रानी हुन लागेँ भनी ज्यादै हर्षित भई वस्त्र र अलङ्कार पहिरी पालकीमा बसी जनता समेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाई। हत्तपत्त कोही पाकेको भात छोडी निस्के, कोही खाँदै हात नधोई निस्के, कोही छोराछोरी बोकी निस्के, कोही छोराछोरी रुवाई रुवाई निस्के। दगुर्दामा कसैको हात भाँचियो, कसैको पाउ भाँचियो। नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा डाकी लगे। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती राजगृह प्रवेशो नाम एकोनत्रिंशोऽध्यायः। हामीले स्वस्थानीको कथा सुनिसकेपछि पुष्पाञ्जली गर्छौँ। आउनुहोस् पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोन्नयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निधनः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्।